नमस्कार, म एस्. के. आकाश। आज तपाईहरुको सामु एउटा कविता लिएर आएको छु, जो कविता चाहिँ मेरो एस्. के. आकाश एक अञ्चली गजल संग्रह फेसबुक पेजमा चाहिँ प्रकाशित भएको छ। उनले भन्न नसकेका शब्दहरु कविताको शीर्षक। कविता यस प्रकार छ। जब जब उनीसँग कुरा हुन्छ, जब जब उनीसँग कुरा हुन्छ, उनको आँखामा यिनै शब्दभावहरु छचल्किरहेको हुन्छ। जब जब उनीसँग कुरा हुन्छ, उनको आँखामा यिनै शब्दहरू छचल्किरहेको हुन्छ। उनले अभिव्यक्त गर्न नसकेका, अभिव्यक्त नभएका अव्यक्त अभिव्यक्तिहरू, उनले अभिव्यक्त गर्न नसकेका, अभिव्यक्त नभएका अव्यक्त अभिव्यक्तिहरू मैले पढिरहेको हुन्छु, सुनिरहेको हुन्छु जब जब उनीसँग कुरा हुन्छ। त्यति नै बेला मैले सम्झिरहेको हुन्छु उनको त्यो विशाल हृदयलाई आज पनि उस्तै, उनको त्यो विशाल हृदयलाई आज पनि उस्तै नियालिरहेको हुन्छु। उनको भावनालाई आकाश झैँ फैलिएको विशाल हृदय नियालिरहेको हुन्छु। उनको भावनालाई आकाश झैँ फैलिएको विशाल हृदय, सगरमाथा झैँ अटल प्रेम उस्तै पाउँछु केवल मप्रति। एउटा विश्वास कहिल्यै नटुट्ने, कहिल्यै नछुट्ने मित्रताको आभास, एउटा विश्वास कहिल्यै नटुट्ने, कहिल्यै नछुट्ने मित्रताको आभास। बालापनको जवानीको र आजको जीवनको यो उत्तरार्धको चाहँदा चाहँदै पनि उनले भन्न नसकेका शब्दहरू। एउटा विश्वास कहिल्यै नटुट्ने, कहिल्यै नछुट्ने मित्रताको आभास, बालापनको, जवानीको र आजको यो जीवनको यो उत्तरार्धको चाहँदा चाहँदै पनि उनले भन्न नसकेका शब्दहरू। यता म सधैँ आफूले आफैलाई सरापिरहेँ, आफैलाई घृणा गरिरहेँ, जिउनुको अर्थ खोजिरहेँ, अभाव महसुस गरिरहेँ, आँसुमा डुबाइरहेँ। किन जिउनुको अर्थ खोजिरहेँ, अभाव महसुस गरिरहेँ, आँसुमा डुबाइरहेँ? किन उता पनि उनी मेरो झैँ हालतमा, किन उता पनि उनी मेरो झैँ हालतमा समाज र संस्कारको सीमाभित्र परिबन्धमा परेकी, दबिरहेकी, पिल्सिरहेकी, समयसँगै परिवर्तन हुनलाई मनलाई बाँधिरहेकी। उता पनि उनी मेरो झैँ हालतमा समाज र संस्कारको सीमाभित्र परिबन्धमा परेकी, दबिरहेकी, पिल्सिरहेकी, समयसँगै परिवर्तन हुनलाई मनलाई बाँधिरहेकी, आशा र विश्वासलाई अटल अडिग राख्दै, आशा र विश्वासलाई अटल अडिग राख्दै अरूका लागि नयाँ संसार सजाइदिनका लागि इच्छा र हर चाहना त्याग्दै हर बखत प्रार्थना गर्दै। बगेको खोला त फर्कदैन, तर खोलाले छाडेका किनाराहरू सम्झँदै आफ्नो भुल ठानी क्षमाको याचना गर्दै दिन बिताइरहेकी, क्षमाको याचना गर्दै दिन बिताइरहेकी। अचानक मौसम बदलियो, अचानक मौसम बदलियो, भित्ते पात्रो पनि बदलियो, अचानक मौसम बदलियो, भित्ते पात्रो पनि बदलियो। फुल्न नपाई झरेका बिरुवामा फुलहरू फक्रेर फुल्न थाल्यो, फुल्न नपाई झरेका बिरुवामा फुलहरू फक्रेर फुल्न थाल्यो। दुःखका आँसुले भरिएका आँखाहरूमा खुसीका आँसुको चमक थियो। उनलाई अलग नै थियो, उनलाई अलग नै थियो, कोसौँ दूर थियो, हेर्दा सँगै क्षितिज थियो, सगरमाथा र आकाशको मिलन थियो त्यो। कसले के भुल गर्थ्यो, कसले के भुल गर्यो, भुल गर्यो वा ठिक गर्यो, विगतका कुरामा मन नअल्छाएर आगतको विषयमा कुरामा छलफल हुँदै थियो। वर्षौंदेखिको सपना क्षणभरको लागि भए पनि, वर्षौंदेखिको सपना क्षणभरको लागि भए पनि वास्तविकतामा परिवर्तित हुँदै थियो। जो वास्तविकता थियो कल्पनाभन्दा दूर थियो। भूत भविष्य वर्तमानको कुरा हुँदै गर्दा, भूत भविष्य र वर्तमानको कुरा हुँदै गर्दा उनका आँखामा यिनी शब्दभावहरू छचल्किरहेको हुन्छ। उनले अभिव्यक्त गर्न नसकेका, अभिव्यक्त नभएका अव्यक्त अभिव्यक्तिहरू।
कुरा हुँदै गर्दा उनका आँखामा यिनी शब्दभावहरु छचल्किरहेको हुन्छ। उनले अभिव्यक्त गर्न नसकेका, अभिव्यक्त नभएका अव्यक्त अभिव्यक्तिहरु मैले पढिरहेको हुन्छु, सुनिरहेको हुन्छु। मैले पढिरहेको हुन्छु, सुनिरहेको हुन्छु, चाहँदा चाहँदै पनि उनले भन्न नसकेका शब्दहरू मैले पढिरहेको हुन्छु, सुनिरहेको हुन्छु, चाहँदा चाहँदै पनि उनले भन्न नसकेका शब्दहरू। धन्यवाद। तपाईँलाई मेरो यो कविता कस्तो लाग्यो? राम्रो लाग्यो लाइक गरिदिनुहोस्, नराम्रो लाग्यो सल्लाह सुझावहरू दिनुहोस्, केही भन्नु मन छ सल्लाह सुझावहरू मेरो कमेन्ट बक्समा लेखिदिनुहोस् र अझै त्योभन्दा धेरै राम्रो लाग्यो भने सेयर गरेर पनि आफ्ना अभिव्यक्तिहरू जनाइदिनु होला। हस्, धन्यवाद।